धन्यवाद। आजको यस ब्युटिफुल जस्तो एउटा सुन्दर हलभित्र सुसजावट गरी हुने र हाम्रो हात हातमा ल्याइदिनु हुने आजका हाम्रा महान हस्ती तातो डाक्टर लिम्सोज्यू, उहाँलाई पनि एकचोटि जोरदारको साथले तालीले स्वागत गरौँ। र च्याप्प समाएर काखामा च्यापेर र खाटमा लडाएर एक किस दिएर चाहिँ खुट्टा फार्दा कट्टु लगाउँदाखेरि कति गाह्रो हुन्छ बच्चालाई, होइन? त्यस्तै हो यो डिएक्सन पनि। जबसम्म हामीले केही सुनेकै छैनौँ, केही बुझेकै छैनौँ, एक्कासी डिएक्सन भन्दा हामीले चिनेका पनि त हुँदैनौँ नि। तर हेर्नुहोस्, आजको यस्तो माहौलमा कमसेकम तपाईँहरू कोही साथी, कोही चाहिँ एउटा फोनको भरमा र कोही चाहिँ एउटा म केही परिवर्तन गर्छु भनेर चाहिँ यही डिएक्सन चिन्न र डिएक्सनलाई चिनाउनको लागि यस स्टेजमा आउनुभएको छ। त्यस्तै गरेर म पनि हिजो आजको 33 महिना अगाडि म पनि एउटा यस्तै अस्वस्थको कारणले गर्दा डिएक्सन चिन्ने मौका पाएँ। त्यो पनि हातमा हात र काँधमा काँध मिलाउँदै डिएक्सन के हो र स्वास्थ्यवर्धक चिज खाँदा के हुन्छ भनेर मलाई पनि हातमा समाएर यस स्टेजसम्म ल्याइदिनु हुने मेरा स्पोन्सर, उहाँलाई पनि म सम्झिन चाहन्छु। उहाँ हुनुहुन्छ रमेश अधिकारी, उहाँलाई पनि एकचोटि जोरदारको साथले तालीले स्वागत गरौँ। र भनिन्छ डिएक्सनमा मात्र तिनवटा कुरा छ, यही तिनवटा कुरा, त्यो तिनवटा कुरा पनि बुझ्न एकदम जरुरी छ हामीले। किनभने हामी यहाँ आएर तपाईँहरू जस्तै हिजो म पनि पछाडि ताली पड्काउने मान्छे आज आएर परिचय दिँदैछु भने तपाईँहरू सबैले समानको साथमा आफ्नो एउटा परिचय दिने एउटै मात्र प्लेटफर्म हो डिएक्सन। र डिएक्सनको हरेक प्रोडक्ट र डिएक्सन भनेको के हो भनेर चिन्नको लागि अझ सबैभन्दा पहिला धन्यवाद म उसलाई दिन्छु, त्यो हो टन्सिल र पथरिया र ग्यास्ट्रिक। त्यसले त्यो मलाई भएको थिएन भने सायद म तपाईँहरूको अगाडि यहाँ आएर यसरी ठुल्ठुला कुरा गर्ने थिइनँ होला। त्यसैले म त्यो रोगलाई पनि म धन्यवाद दिन चाहन्छु। र डिएक्सन एक अर्ग्यानिक हो, जस्तो कि तपाईँ हामीले भोक लाग्दाखेरि भुँडी अगाउनको लागि खाइन्छ भने यो पनि एउटा खानाका लागि एउटा फुड सप्लिमेन्ट हो। तर मात्र हामीले चिन्नु पर्यो, यदि पर्समा पैसा छ भन्दैमा किनेर खाने र सस्तो चिजले चाहिँ धेरै दिनसम्म खाने, आखिर केलाई गर्दैछौँ हामी, म को हुँ, किन चाहिँ मैले यो चिजहरू खाँदैछु, के हो यो चिज, यो चिन्न चाहिँ हामीले एकदम जरुरी छ। यो चिन्नको लागि यही एउटा ब्युटिफुल हल अँध्यारो कोठामा बसेर हामीले धेरै कुराहरू बुझेर र यिनै प्रोडक्टहरूलाई हामीले युज गरेर म एउटा रमेश कुँवर, हिजोको एउटा पीडित मान्छे, अस्वस्थ मान्छे तपाईँहरूको अगाडि आएर म बोल्दैछु भने त्यो रमेश कुँवरका पछाडि कतिजना छन्? मैले पनि त एउटा सपना बोकेर आएको थिएँ, मेरो पनि त एउटा सोच थियो, मेरो पनि एउटा सङ्कल्प थियो, मेरा पनि लाला बाला, मेरा परिवार, मेरा श्रीमती, मेरा बुबा आमालाई र मेरो देश राष्ट्र संसारलाई पनि म केही गर्छु भनेर एउटा सोच र सपना बोकेर आएको मान्छे आउँदाखेरिमा मात्र 2 सालमा म धेरै पैसा कमाएर आइस मस्ती र सम्पन्न भएर बस्छु भनेर आएको, त्यो पनि अर्काको ठाउँमा के भाषा बोल्छ के भन्छ डराई डराई काम गर्दै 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 2 वर्ष भनेको मान्छे अहिले 8 साल बितिसकेछ भने डिएक्सनमा मात्र 33 महिनासम्म मैले पनि बिहानदेखि बेलुकासम्म युज गर्दै जाँदा मलाई नभन्न हुने चिजहरू टुप्पे साबुन र तेल कफी खाँदै जाँदाखेरि तपाईँहरूको अगाडि आएर म अहिले छाती फुलाएर कुरा गर्न सक्ने भएको छु। के यो यहाँ आएर हामीले आफूले पढेको मार्कसिट सो गर्नुपर्छ? के तपाईँ हामी यहाँनिर धेरै मलाई पढ्नै आउँदैन, यहाँ कोट प्यान्ट लाएर कसैले यहाँ आएर बोल्दै भनिदिएको छ? छैन। मात्र तपाईँले बिहानदेखि बेलुकासम्म युज गरेका हरेक घरायसी प्रोडक्ट मात्र युज गर्नुहोस्, भित्रैबाट भन्छ भन्ने यो चिजले यो काम गर्छ, यो चिजले यो काम गर्छ। हिजोको दिनमा म पनि एउटा हस्पिटल धाएको मान्छे मै हुँ, धेरैवटा हस्पिटल धाएँ। त्यो हस्पिटलमा मैले मेरो घाँटी दुख्दाखेरि त्यो एउटा डाक्टरलाई पठाउँथ्यो, मेरो टाउको दुख्दा अर्को डाक्टरलाई पठाउँथ्यो, मेरो पथरियाको अपरेसन गर्नुपर्छ भन्दाखेरि अर्को डाक्टरलाई पठाउँथ्यो। तर मात्रै डिएक्सनको एउटै च्याउ, यही रातो च्याउको प्रोडक्ट मसरुम पाउडरले टोटली होलिस्टिक बडीको लागि डिटोक्सिफिकेसन यानि कि शुद्धिकरण गर भने तपाईँ हामी के गर्न सक्दैनौँ? पैसै ठुलो कुरा हो हाम्रो लागि।
मेरो परिवारमा जम्मा 9 जना परिवार छन्। म एउटाको भरले मैले कतिजनालाई कमाउनुपर्छ मात्र, त्यो पनि अर्काको ठाउँमा गुलामी गर्दा गर्दै जब 1000 रियालले म के खाने, मेरो स्वास्थ्यलाई के हेर्ने, मेरो बालबच्चा परिवारलाई के हेर्ने, टोटली सबैको लागि मात्र। अहिले मानिलिउँ म 50 वर्ष मात्र बाँच्छु भने म जस्तै 8 जना 9 जना परिवार पनि 50-50 गर्दा कतिजना मान्छे बाँच्दै हुनुहुन्छ। उहाँहरूको लागि एउटा व्यक्तिले कमाएर चाहिँ एउटा आय आर्जन गर्नुपर्छ भने हामी त्यो कुरालाई पनि मनन गर्नुपर्ने हुन्छ। र सर्वप्रथम सबैभन्दा पहिले म एउटा व्यक्ति हुँ, म मान्छे हुँ र यो पृथ्वीको धरतीमा पाइला टेकिसकेपछि मैले केही गर्नुपर्छ र संसारमा जोसुकैले नगरेको काम पनि म गर्न सक्छु भनेर हिम्मत गरेर, आँट गरेर, कोसिस गरेर अगाडि बढ्यो भने नेभर एभर not impossible. कुनै पनि कुराहरू चाहिँ असम्भव छैन। हेर्दा हेर्दै आजभन्दा 33 महिना अगाडिका हेर्दा हेर्दै सँगैका साथीहरू चाहिँ प्लेन चढेर देश विदेश घुमेर आफ्ना सँगैका आफ्ना रामप्यारीहरूलाई चाहिँ उहाँहरूले देश विदेश घुमाउनुहुन्छ भने के हामी सकिँदैन? यस सकिन्छ भने तपाईँ हामी किन अहिलेसम्म पछि पर्ने? के तपाईँहरूसँग टाइम छैन? यदि टाइम छैन भने को ठुलो, को सानो, को धनी, को गरिब, कसैले पनि छुट्याएको छैन। समय भनेको कुरा तपाईँहरूको भित्रैदेखि इच्छा, भित्रैदेखि फायरिङ भएर आउनुपर्छ। चाहना गर्नुहोस्। फेसबुक चलाउन 5 मिनट टाइम हुन्छ भने तपाईँले अहिले मैले बोलेको कुराहरू तपाईँले चाहिँ सुन्न सक्नुहुन्न, हेर्न सक्नुहुन्न। मभन्दा सक्सेस लिडरहरूले चाहिँ बोलेका कुराहरूलाई चाहिँ हेर्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न। मात्र 5 मिनट, 10 मिनट, 20 मिनट जति सकिन्छ प्लिज मित्रहरू हो, किनभने मलाई मात्रै थाहा छ, तपाईँहरूलाई पनि थाहा हुनेछ जब कि स्वास्थ्य भनेको के हो, रोग भनेको के हो। मात्र अहिले हामी जब एउटा जाबो भनेर हामीले चाहिँ लात्तले हानेर हिँडेका गाउँघरमा एउटा च्याउलाई, यही च्याउ चाहिँ अहिले हाम्रो हात हातमा आएको छ। र अर्को कुरा, यार्सा गुम्बा नेपालको सबैभन्दा एकदम इम्पोर्टेन्ट, सबैलाई थाहा भएको कुरा, सबैको मन मस्तिष्कमा छ। यार्सा गुम्बा भनेको के हो, कतिसम्म पावरफुल छ र यार्सा गुम्बाको काम के हो भने पनि नदेखि पनि सबैलाई थाहा छ। किनभने त्यो 1 किलोको 45 लाख पर्छ भने के तपाईँ हामी 1000-1200 स्यालेरी पर्नेले त्यो 1 किलो यार्सा गुम्बा खान सकिन्छ भने हेर्नुहोस् कति राम्रो सिस्टम, कति राम्रो सिस्टम। कोडिपाइन जुसको साइडमा अहिले हामी जस्तो नर्मली मान्छेलाई होइन, नर्मली मान्छेलाई हात हातमा ल्याइदिएको छ यही कोडिपाइन, यानि कि यही यार्सा गुम्बाबाट बनाइएका यो चिज खाँदा भन्दा हामीलाई फाइदा हुन्छ, फाइदा फाइदा छ यसमा, एकदम फाइदा फाइदा छ। त्यसैले हामीले बिहानदेखि बेलुकासम्म युज गर्ने चिजलाई युज गरौँ र नेगेटिभ कुरालाई लात दिएर चाहिँ फुटबल खेलौँ भने पोजिटिभ सोचलाई चाहिँ गोल गरेर गोल गर्ने एउटै मात्र सिस्टम हो डिएक्सन। एकचोटि साथ दिनुहोस्। गुड मर्निङ डिएक्सन, डिएक्सन तपाईँ हामी धन्यवाद। भने यति पावर आउँदो रहेछ क्या, हिजोसम्म म बोल्न नसक्ने, घाँटीको अपरेसन गर्ने यति संवेदनशील अङ्ग चाहिँ मैले अपरेसन गर्नु पर्थ्यो। त्यतिखेर डाक्टरले sir if I make operation can I success भन्दाखेरि अल्लाह करिम इन्साल्लाह। यदि तिमीहरू एउटा सी ग्रुपको मान्छे हौ, भोलि गएर तिमीहरूलाई कुनै पनि बाई the mistake भयो भने क्यान्सर हुनसक्छ, या त अपरेसन सक्सेस हुनसक्छ, या त you can die, त मर्न पनि सक्छस्। को छ त तेरो गार्जेन अपरेसन गर्छस् भने भनेर मात्र 3 दिनको ट्याब्लेट दिँदाखेरि हात खुट्टा पाउ टेक्दै चाहिँ म टोइलेट जान्थेँ पिसाब फेर्न। त्यस्तो अवस्थाको मान्छे डिएक्सनमा चाहिँ तपाईँको लागि केही समस्याको हल हुन्छ भनेर मलाई त्यो हिङ्स दिँदाखेरि आशावादी पलाएर म यसरी नै यहाँ आएको मान्छे अहिले आएर पुरै चाहिँ पावरको साथमा बोल्न सक्ने भएको छु भने खै त मैले अपरेसन गरेँ, मेरो यति राम्रो शरीर, यदि अपरेसन गरेको थियो भने सायद के हुन्थ्यो होला हालत, मर्न त नमरिएन तर बौलाउन चाहिँ बौलाइथ्यो होला भने यति राम्रो सिस्टमहरू छ। हामीले मात्र बुझौँ, हामीले सोचौँ र प्रयोग गरौँ। प्रयोग चाहिँ गरिएन भने यहाँनिर जति नै ठुल्ठुला कुरा गरे पनि, जति नै जे जे गरे पनि आखिर केही पनि हुनेवाला चाहिँ छैन। प्रयोग गर्नु पर्यो आफ्नो लागि, किनभने एउटै चिजले होलिस्टिक बडीको लागि 450 भन्दा बढी पावरफुल भएको इलिमेन्ट फुड सप्लिमेन्ट हामीसँग छ। र WHO खाद्य संस्थाले भनेको छ कि अबको 20 वर्षमा आम मान्छेलाई खानाको रूपमा र बाँच्नको लागि एउटै मात्र उपाय हो डिएक्सनको गानोडर्मा भनेर पनि र स्पिरुलिना भनेर दिएको छ। भने हामी सोचौँ अहिलेदेखि हामी प्रवासमा छौँ, कसैको अन्डरमा छौँ हामी, यहाँबाट यो एउटा फलामे साङ्लीलाई तोड्नको लागि हामीले हातमा हात, काँधमा काँध, साथमा साथ मिलेर चाहिँ अगाडि बढौँ, एकअर्काप्रति आफ्नो हरेक कुरालाई अगाडि प्रस्तुत गरौँ, सेयरिङ गरौँ र प्रोडक्टलाई बढी मात्रामा ध्यान दिउँ, अवश्य पनि हुन्छ भन्दै म टाइम लिन चाहन्न। कति आउँछन् कुराहरू गर्दै जाँदा, तर पनि यसलाई मात्र सोचौँ, भित्रै मनदेखि मनमा ल्याउँ र प्रोडक्ट युज गरौँ। जब खाइसकेपछि एकचोटि यति राम्रो शरीरलाई एकचोटि भुइँचालो ल्याइदिन्छ, त्यो अवस्थामा हो हामीले विश्वास गर्ने डिएक्सन भनेर के हो भनेर चिन्नको लागि। 33 महिनासम्म म खाइरहेको छु, के मैले गोजीबाट झिकेर दिएको छु? छैन। अहिले यसैले मलाई फोन गरेर बोलाउँछ, के र प्रोडक्ट लिन आइज, त्यो यति आयो भनेर दिन्छ। यति राम्रो सिस्टम हुँदा हुँदै त्यो पनि दाँत माझ्दा, तर तपाईँ एक्लैले दाँत माझ्दा आउँदैन है, तपाईँले कसरी माझ्नु भएको छ अरूलाई सिकाउने हो, यो यसरी जाने हो भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you, धन्यवाद। र सुनिदिनु भयो, बुझिदिनु भयो, ठुल्ठुलो स्वरमा कराए सायद बा के के भने होइन, र यसलाई सरी माग्दै, क्षमा माग्दै र नमस्ते गर्दै बिदा हुन चाहन्छु। र एकचोटि सपोर्ट गर्नुहोस्, हल फुटे नि फुटोस्, जेसुकै होस् होइन, र सपोर्ट गर्नुहोला। Good morning.